जति दिन रहन्छ कांग्रेसको लागि पनि क्षति बाहेक केही नै हुँदैन, भएको पनि छैन। जति दिन रहन्छ एमालेलाई पनि ठुलो चाहिँ बदनामी बाहेक केही पनि भएको छैन। हाम्रो लागि चाहिँ दिन प्रतिदिन हामी उकालो लगाइराखेका छौँ, त्यसकारण हामीलाई कुनै टेन्सन छैन। तपाईहरुले देख्नुभयो भने एमाले ठुल्ठुला गफ चाहिँ हाँक्छन् केपीजीले, प्रधानमन्त्रीजीले। पहिला पनि ए हामी देखाउँछौँ सभा कत्रो हुन्छ भनेको बिचरा लाजै मर्दो सभा भएको थियो अस्ति नै पनि। सदन अवरुद्धको स्थिति छ भन्ने तपाईहरुले थाहा पाइराख्नु भएको छ। खास गरी भिजिट भिसा प्रकरणमा भएको चाहिँ व्यथिति र अराजकताको विषयमा सदनमा कुरा उठेको छ र प्रतिपक्षीहरूको तर्फबाट गृहमन्त्रीले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ र छानबिनको निम्ति सत्य तथ्य के हो भन्ने ल्याउनको निम्ति सहज बनाइदिनुपर्छ भनेर हामीले भनेका छौँ। तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। तर हामीले फेरि जनताप्रति र संविधानप्रतिको हाम्रो जिम्मेवारीको कारणले बजेट चाहिँ प्रस्तुत गर्ने, आर्थिक सर्वेक्षण र चाहिँ बजेट प्रस्तुत गर्ने कुरालाई चाहिँ हामीले प्रतिनिधि सभामा सदनमा बोलेर नै त्यसलाई हामीले सहजीकरण गर्यौँ। तर अब चाहिँ फेरि सुरु हुँदाखेरि हाम्रो त्यो आन्दोलन जारी नै रहन्छ भनेर पनि हामीले प्रतिनिधि सभामा नै त्यो कुरा स्पष्ट गरेका छौँ। अहिलेको एउटा नयाँ कुरा तपाईँहरूलाई अलि रुचि हुने र चासो हुने कुरा सायद यही नै होला। यो सरकारले आफ्नै बोझले यो चाहिँ जान्छ भन्ने कुरा, आफ्नै बोझ थाम्न सक्ने स्थितिमा सरकार छैन। हामी अहिले सरकार बदल्ने खेलमा छैनौँ पनि मैले भनिराखेको छु। हामी जनतामै ठिक छ, हामी अभियानमै ठिक छौँ। तर अब यो सरकारको स्थिति जति जान्छ, अहिले जनतामा जे आक्रोश छ त्यसलाई हामीले जनतालाई एक ढङ्गले प्रशिक्षित गर्ने, एक ढङ्गले परिचालित गर्ने अवसरको रूपमा हामीले लिएका छौँ। कुन दिन जान्छ कुन दिन जाँदैन भन्नेतिर धेरै हाम्रो हिसाब छैन। जति दिन रहन्छ कांग्रेसको लागि पनि क्षति बाहेक केही नै हुँदैन, भएको पनि छैन। जति दिन रहन्छ एमालेलाई पनि ठुलो चाहिँ बदनामी बाहेक केही पनि भएको छैन। हाम्रो लागि चाहिँ दिन प्रतिदिन हामी उकालो लगाइराखेका छौँ, त्यसकारण हामीलाई कुनै टेन्सन छैन। तपाईँहरूले देख्नुभयो भने एमाले ठुल्ठुला गफ चाहिँ हाँक्छन् केपीजीले, प्रधानमन्त्रीजीले। पहिला पनि ए हामी देखाउँछौँ सभा कत्रो हुन्छ भनेको बिचरा लाजै मर्दो सभा भएको थियो अस्ति नै पनि। अस्तिको दिन काठमाडौँ नै कब्जा गर्छौँ हामी एमालेका कार्यकर्ता आएर भन्थे, लाजै मर्नु बेइज्जतै भएको छ। यस्तो बेइज्जत हुने गरी सरकार चलाइराख्नु उहाँहरूलाई त्यही रमाइलो लागेको छ भने हामीलाई भन्नु केही छैन। तपाईँहरूलाई थाहा छ, मेरो नेतृत्वमा 18 महिना सरकार हुँदा भ्रष्टाचारका विरुद्ध एउटा अभियान सुरु गरिएकै थियो। सामाजिक न्यायको पक्षमा सामाजिक विभेदका विरुद्ध पनि नेपालको इतिहासमा रेकर्ड बन्ने गरी काम भएको थियो। चाहे मिटर ब्याज पीडितको कुरा होस्, चाहे नागरिकताको कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा आबद्धताका कुरा होस्। त्यसै गरी तपाईँहरूले देख्नुभयो हाम्रो छिमेकी सम्बन्धको दृष्टिकोणले पनि भारत चीनसँगको सम्बन्ध मेरो कार्यकालमा, यो पछिल्लो कार्यकालमा रेकर्डै बनेका छन्। मैले अहिले लामो व्याख्या गर्नु तपाईँहरूलाई थाहा छँदैछ। चाहे त्रिदेशीय विद्युत व्यापारसँग सम्बन्धित सम्झौता होस्, चाहे 10,000 मेगावाटको कुरा होस्, चाहे पश्चिम के अरे उत्तरतिर सबै परम्परागत नाकाहरू एकैचोटि खोल्ने गरी मैले गरेको सम्झौता होस्, या अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेका सबै कुराहरूले एउटा राम्रो वातावरण बनेको थियो। यो राम्रो सहन नसक्ने, सुशासन देख्न नसक्ने, भ्रष्टाचार नियन्त्रण भएको हेर्न नचाहने, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो भएको देख्न नचाहने एउटा वर्ग जसलाई हामीले दलाल पुँजीपति भन्छौँ, त्यो पुँजीपतिहरूले चाहिँ बनाइदिएको सरकार हो। अहिले भ्रष्टाचारीलाई बचाउन बनाएको सरकार हो। यो सरकारले राम्रो काम गर्नेलाई कारवाही गर्दै गएको छ, नराम्रो काम गर्नेलाई प्रोत्साहन दिँदै गएको छ। त्यो तपाईँहरूले देखिराख्नु भएको छ। अब अहिले चाहिँ तथाकथित राजावादी भन्नेहरूकोमा 200-400 मान्छे तलमाथि देखिया छ भने त्यो राजाप्रतिको सम्मान, राजाप्रतिको लगाव भन्दा पनि कांग्रेस र एमालेको नेतृत्वको सरकारले गरेको ज्यादतीप्रति जनतामा आक्रोश छ। त्यो आक्रोशको अभिव्यक्ति कहिलेकाहीँ त्यहाँ गएर पोखिन्छ। त्यसलाई राप्रपाले के के न हाम्रो भन्ने ठान्नु चाहिँ भुल हुन्छ, त्यो भुल नगरौँ। मैले त धेरै पहिलेदेखि भनेको छु चाहिँ कि राजावादीहरूलाई र ज्ञानेन्द्र शाहलाई पनि यो चुरीफुरी धेरै नगर्दा राम्रो हुन्छ। यो देश धेरै अगाडि बढिसकेको छ। वंशवादी निरङ्कुश सामन्ती तन्त्रबाट लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिकताको नयाँ युगमा पुगेको छ र यो युगमा आइपुगिसकेका नेपाली जनताहरू दलित, महिला, आदिवासी, मजदुर, किसान, मधेसी, थारू, मुस्लिम कोही पनि समुदाय फेरि पछाडि फर्केर वंशवादमा जाने, फेरि निरङ्कुशतामा जाने भन्ने छैन।